आशा छ आजको यस भिडियोबाट तपाईले बिक्री फिर्ता पुस्तिका र खरिद फिर्ता पुस्तिका बनाउन सिक्नु भएको होला र यसका खाताहरू पनि बनाउन सिक्नु भएको होला। तर यो सबै प्र्याक्टिसको खेल हो, यो सबै मेटर अफ प्र्याक्टिस हो। म यो बारम्बार मेटर अफ प्र्याक्टिस किन भन्छु? आज तपाईलाई म एउटा कुरो बताउन चाहन्छु। मैले यहाँ म छु र यहाँ तपाई हुनुहुन्छ या तपाई विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। म जतिसुकै राम्रो पढाए पनि मैले दिने भनेको 1 हो, तर जब तपाई प्र्याक्टिस गर्नुहुन्छ तपाईले पनि 1 इफोर्ट दिनुभयो र तपाईले पाउने रिजल्ट भनेको 1 हो। ठिक छ? यदि मैले पढाएँ फेरि 1, तपाईले प्र्याक्टिस 2 टाइम्स गर्नुभयो भनेपछि तपाईसँग 2 पटकको एक्सपिरियन्स हुन्छ, 2 पटकको प्र्याक्टिस हुन्छ, 2 पटकको एक्सपिरियन्स हुन्छ। यदि मैले पढाएँ अनि मेरो पढाएको तपाईलाई 1 पाउने हो, ठिक छ, म दिन्छु त्यो 1 हो, अनि तपाईले प्र्याक्टिस गर्नुभयो 100 टाइम्स मान्नुस्, अर्थात् तपाईसँग 100 टाइम्स बराबरको एक्सपिरियन्स हुन्छ, त्यति क्लियरिटी हुन्छ, त्यति तपाईलाई सजिलो भइदिन्छ, ठिक छ। तर यदि म पढाएँ, चाहे जुनसुकै सर पढाओस्, उहाँले दिने भनेको आफ्नो 100% हो, ज्यादा से ज्यादा 1 मान्नेछौँ हामी। अनि तपाईले प्र्याक्टिस गर्नुभयो 0, अनि उहाँको जस्तो सुकै टिचिङ भए पनि तपाईले पाउने भनेको 0 हो। त्यही भएर यो जुनसुकै सरले पढाएपछि त उहाँबाट पाउने 1 नै हो। यो सारा चक्कर तपाईको प्र्याक्टिसमा छ। तपाईले 1 गर्नुभयो भने 1, 2 गर्नुभयो भने 2, 100 टाइम्स गर्नुभयो भने 100 र 0 गर्नुभयो भने लड्डु। त्यही भएर विद्यार्थी भाइ बहिनीहरू, आजकल जुन तपाईले कोचिङ, ट्युसन, स्कुल जुन दिन राति पढ्दै हुनुहुन्छ नि, त्यहाँ तपाईको प्र्याक्टिस होइन, त्यहाँ सरको प्र्याक्टिस हो। तपाईको प्र्याक्टिस कता भइरहेछ, तपाई घरमा कति बनाउँदै हुनुहुन्छ, कति पढ्दै हुनुहुन्छ, आखिर 0 प्र्याक्टिस गर्दै हुनुहुन्छ। यदि 0 गर्दै हुनुहुन्छ भने दिन रात तपाईले स्कुल, ट्युसन, कोचिङ धाउँदा पनि तपाईले रिजल्ट आउने भनेको 0 हो। त्यसैले तपाई बढीभन्दा बढी प्र्याक्टिस गर्नुहोस्। त्यही भएर मैले आफ्नो च्यानलको नाम पनि म्याटर अफ प्र्याक्टिस राखेको छु। यो सब म्याटर अफ प्र्याक्टिस हो, अभ्यासको खेल हो।